अहिले तपाईँको मन नियन्त्रित छैन, मेरो पनि मन नियन्त्रित छैन र कसैले आएर तपाईँ हामीलाई प्याच केही भनिदियो भनेदेखि हामीहरूलाई झनक्क रिस उठ्छ, गएर एक दिउँ जस्तो लाग्दछ। जङ्गलमा जाऊ, सब परिवारहरू त्याग, मृगको छाला ओछ्याऊ र त्यसपछि एकाग्र चित्तले तिमी परमात्मामा ध्यान गर। अनि त्यसपछि के भयो, त्यो भूत तल आयो। अनि फेरि अब के गर्ने, फेरि के गर्ने, माथि जा, खेत जोत भनेको एक सेकेन्डमै खेत सबै जोतेर ल यो खेतमा चाहिँ अब धान लगा, गहुँ लगा, सबै भएभरको काम एक एक सेकेन्डमा काम गरेर फेरि उसको अगाडि अब केही काम छ कि भन्ने आउने। मन नियन्त्रण, मन नियन्त्रण, मन नियन्त्रण, जता गए पनि मन नियन्त्रणकै कुरा सुनिन्छ। जुन गुरुले पनि मन नियन्त्रण गर्नुपर्छ है, यदि मन नियन्त्रण गरेन भने साह्रै दुःख पाइन्छ भनेर आफ्ना शिष्यहरूलाई उपदेश दिएको हुन्छ। जो व्यक्तिले पनि ओहो मेरो मनको कारणले गर्दाखेरि दुःख पाइयो, खराब मन रहेछ हैन, फलानुको मन त पापी रहेछ भन्दछन्। र यो मन नियन्त्रण नभएकै कारणले गर्दाखेरि, मनकै कारणले गर्दाखेरि एसएलसीमा फेल भएपछि विद्यार्थीहरूले के गर्दछन्, आत्महत्या गर्दछन्। प्रेमी प्रेमिका जब रिलेसन ब्रेकअप हुन्छ आत्महत्या गर्दछन्। संसारमा एकले अर्कालाई मार्दछन्, यो गर्दछन्, त्यो गर्दछन्। सो यो सबै के कारणले भइरहेको छ? यो जे पनि भइरहेको छ मन नियन्त्रण नभएको कारणले, अनियन्त्रित मनको कारणले गर्दा। अनियन्त्रित मन भनेको के हो? जब कसैको नियन्त्रणमा बस्नुपर्ने मन अब नियन्त्रणमा बस्दैन। तपाईँको नियन्त्रणमा बस्नुपर्ने मन तपाईँको नियन्त्रणमा बसेको छैन भने त्यसलाई अनियन्त्रित मन भनिन्छ। अब अनियन्त्रित मन कतिसम्म डेन्जर हुन्छ भन्दाखेरि जुन मापसी चेक गरिन्छ नि, यो बेलुका बेलुका यो इभिनिङमा ट्राफिकहरूले चाहिँ कसैले लगाएर आएको छन् कि भनेर मापसे चेक गर्छ नि, हो त्यस्तै हो कि यदि कसैले लगाएर आएको छ भने ऊ कुनै न कुनै ठाउँमा एक्सिडेन्टमा पर्छ, खाल्डोमा लगेर खदार्छ वा कसैलाई लगेर हान्छ। किन? किनकि ऊ नियन्त्रित भएको हुँदैन। जब चलाउनेवाला व्यक्ति नै नियन्त्रित छैन भने उसको सवारी कसरी नियन्त्रित हुन्छ? हो त्यसै गरेर ध्यान दिएर सुन्नुहोला, त्यसै गरेर यदि हाम्रो मन नियन्त्रित छैन, यदि हाम्रो मन कन्ट्रोल छैन भने हाम्रो शरीर कसरी कन्ट्रोल हुन्छ? सो अहिले के भइरहेको छ भन्दाखेरि मानिसहरूको मन नियन्त्रित छैन। सो मन अनियन्त्रित भएको कारणले गर्दा मानिसहरूको काम पनि अनियन्त्रित भइरहेको छ। ध्यान दिएर सुन्नु होला, म फेरि पनि भन्छु, मन अनियन्त्रित छ र मानिसहरूको काम गराइ र मानिसहरूको एक्टिभिटिजहरू पनि अनियन्त्रित छ, अनकन्ट्रोल छ। त्यसैले यो दुनियाँ लफडा, दुनियाँ प्रब्लम, टेन्सन्सहरू मान्छेहरूले फेस गरिरहनु परेको छ। सो भगवद् गीता, अब म भगवद् गीताबाट तपाईँहरूलाई सुनाउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। भगवद् गीताको च्याप्टर नम्बर 6 याद गर्नुहोला। च्याप्टर नम्बर 6 मा कृष्ण भगवानले यो मन नियन्त्रण गर्ने विधि, यो मन नियन्त्रण किन गर्नुपर्दछ, यसको फाइदा के हो, त्यसबारेमा एकदमै क्लियरली स्पष्ट रूपमा बताउनु भएको छ। च्याप्टर नम्बर 6 टेक्स्ट नम्बर 6 मा श्रीकृष्ण भगवान एकदम क्लियरली बताउनुहुन्छ, बन्धुरात्मात्मनस्तस्य बन्धुरात्मात्मनस्तस्य येनात्मवात्मनाजित अनात्मनस्तु शत्रुते वर्त आत्म शत्रुवत। यो एकदमै गम्भीर फिलोसफी छ यहाँ। कृष्ण भगवानले गम्भीर फिलोसफीको कुरा गर्नुभएको छ। उहाँ भन्नुहुन्छ बन्धुर आत्मात्मनस्तस्य येनात्मवात्मनाजित अनात्मनस्तु शत्रुते वर्त आत्मैव शत्रुवत। सिम्पल एउटा श्लोक हुनसक्छ, तर यो श्लोकको पछाडि कति गहन रहस्य लुकेको छ। कृष्ण भगवान बताउनुहुन्छ जसले आफ्नो मनलाई साथी बनाउन सकेको छ उसको लागि उसको मन सबभन्दा महान मित्र भइदिन्छ। मलाई यो श्लोक प्र्याक्टिकल्ली एकदमै मन पर्दछ। किन भन्दाखेरि यहाँ भगवान श्रीकृष्णले मन नियन्त्रण गर्ने स्पेसल फर्मुला दिनुभएको छ। मनसँग साथी बनाऊ, मनसँग फ्रेन्डसिप गर। एकदम बदमास छ मन, मन एकदम फटा छ, त्यही भएर यो फटा मन, यो बदमास मनलाई तिमी साथी बनाऊ र यो साथी बनाएपछि यो मनले तिमीले जे भन्यो त्यही गर्दछ, तिम्रो मित्र बन्छ यार, तिमीलाई हेल्प गर्छ यार, धेरै कुरामा मनले तिमीलाई सहायता गर्दछ। तर फेरि त्यसको विपरीत भगवान श्रीकृष्ण बताउनुहुन्छ अनात्मनस्तु शत्रुते वर्त आत्मैव शत्रुवत। तर यदि यही मन यदि तपाईँको कन्ट्रोलमा छैन, तपाईँले भनेको मान्दैन, तपाईँको इच्छा विरुद्ध लाग्दछ भनेदेखि यो मन तपाईँको शत्रु हुन्छ, यो मनले तपाईँलाई धोका दिन्छ। एकदम याद गर्नुहोस्, लेखेर राख्नुहोस्, नोट गर्नुहोस्, मनमा धारण गर्नुहोस्। भनेको कुरा आइरहेको छ, मनमा धारण गर्नुहोस्। यो मनले भित्र बसेर तपाईँको मनले सोचिरहे, मलाई यसले गाली गर्दैछ भनेर सोचिरहे होला। मनमा तपाईँले लेखेर राख्नुहोस्, यो मनले तपाईँलाई धोका दिन्छ, यो शत्रु बन्दछ यदि तपाईँले यससँग साथी बनाउन सक्नु भएन भने, तपाईँले मनलाई आफ्नो नियन्त्रण लिन सक्नु भएन। सो मच इम्पोर्टेन्स है, मनलाई नियन्त्रण गर्नु र नियन्त्रण नगर्नुमा यति कुरा डिफरेन्स हुँदो रहेछ। सो आजबाट तपाईँहरूले सिक्नुहोस् कसरी तपाईँ आफ्नो मनलाई साथी बनाउने र कसरी तपाईँ आफ्नो मनलाई नियन्त्रणमा लिने, र चेक गर्नुहोस् तपाईँको मन तपाईँको साथी छ कि छैन, तपाईँको मनले तपाईँले भनेको कुरा मानेको छ कि छैन।
तपाईँको मनले खालि नचाहिने नचाहिने कुराहरू मात्र सोचेर तपाईँलाई वाक्क दिक्क लगाइरहेको छ कि छैन? तपाईँलाई टेन्सन दिइरहेको छ कि छैन? एक्चुअली तपाईँको मनले अनावश्यक एभ्री टाइम एभ्री सेकेन्डमा मनमा भनिन्छ नि हजारौँ थट्सहरू आइरहेको हुन्छ, हैन? त्यो थट्सहरूलाई तपाईँले स्याङ्सन गर्नुपर्दछ। तपाईँको मन राइट तरिकाले नियन्त्रित छैन भनेदेखि मनका त्यत्रा थट्सहरूलाई तपाईँ के गर्न सक्नुहुन्छ? सो त्यसै गरेर भगवान् श्रीकृष्ण अर्को एउटा श्लोकमा बताउनुहुन्छ, जितात्मान प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुखेषु तथा मान अपमानयो। 6.7 नम्बरको श्लोकमा कृष्ण भगवान फेरि मन नियन्त्रण गर्ने अर्को एउटा खुराक दिनुहुन्छ। प्लिज सबैले ध्यान दिएर सुन्नुहोला। त्यो खुराक के हो भने जितात्मानः प्रशान्तस्य परमात्मा समाहितम। र जुन परमात्मा भनेको सुपर सोल, जसले हाम्रो कार्यहरूको अब्जर्भेसन गरेर बसिरहनु भएको छ, सामान्य तौरमा उहाँलाई नै सुपर सोल परमात्मा भनिन्छ। हेर्नुहोस्, र परमात्मालाई पनि जित्न सक्दछ। हेर्नुहोस्, कृष्ण भगवान बताउँदै हुनुहुन्छ, भगवानलाई पनि जित्न सक्दछ यदि कसैले आफ्नो मनलाई जित्न सकेको छ। तर जसले आफ्नो मनलाई जितेको छैन उसले कसैलाई पनि जित्न, उसले आफैमा हारिसकेको हुन्छ, ऊ आफैमा हारिसकेको हुन्छ, आफ्नो मनसँग घुँडा टेकिसकेको हुन्छ भने उसले कसैलाई पनि जित्न सक्दैन। त्यही भएर आजकल मान्छेहरू म विनर हुँ, म भिक्ट्री, बक्सिङ खेल्छ, मैले जितेँ, फुटबल खेल्छन् मैले जितेँ, क्रिकेट खेल्छन् मैले जितेँ, मैले ट्रफी पाएँ, एकदमै एडभर्टाइज गर्दछन्। तर रियालिटीमा उनीहरूले हारेका हुन्छन्। रियालिटीमा उनीहरूले हारे किनकि मनै नियन्त्रण छैन। जब मन नियन्त्रित हुँदैन, कृष्ण भगवान बताउँदै हुनुहुन्छ यदि कसैको मन नियन्त्रित छैन भने ऊ हार्छ सबैजनासँग, अल्टिमेटली ऊ हार्छ, he's a loser, he's a loser, होइन? तर मान्छेहरू अहिले धाक दिन्छन्, मैले जितेँ, मैले जितेँ, म विनर, म भिक्टोरियस। प्लिज जोक गर्ने पनि आफ्नो सीमा हुन्छ। सो मनलाई नियन्त्रणमा राखौँ, अनि के हुन्छ, तपाईँ परमात्मालाई पनि आफ्नो मातहतमा ल्याउन सक्नुहुन्छ। भन्ने खोजेको तपाईँ परमात्माको पनि मन जित्न सक्नुहुन्छ, परमात्माको भक्तिमा तपाईँ, भगवानको भक्तिमा तपाईँ सफल बन्न सक्नुहुन्छ। हेर्नुहोस्, अनि शीतोष्ण सुख, जब यसरी तपाईँ भगवान साक्षात्कार गर्नुहुन्छ आफ्नो मनलाई नियन्त्रणमा लिएर, त्यसपछि के हुन्छ, शीतोष्ण सुख दुःख दाह, शीतोष्ण सुख दुखेषु तथा मान अपमानयो। शीत उष्ण सर्दी गर्मी जाडो भुइँचालो यी कुनै पनि कुराले तपाईँलाई असर गर्न सक्दैन। रियालिटीमा यी कुनै पनि कुराले तपाईँलाई असर गर्न, कसैले तपाईँलाई नराम्रो प्याच्च बोलिदियो भने पनि तपाईँलाई रिस उठ्दैन। अहिले तपाईँको मन नियन्त्रित छैन, मेरो पनि मन नियन्त्रित छैन, र कसैले आएर तपाईँ हामीलाई प्याच्च केही भनिदियो भनेदेखि हामीहरूलाई झनक्क रिस उठ्छ, गएर ए दिउँ जस्तो लाग्दछ, हो कि होइन? मैले राइट कुरो गरेको छ कि छैन? र यदि तपाईँ हाम्रो मन नियन्त्रित छ भने, मन नियन्त्रित छ भने तपाईँ हामीलाई जोसुकैले जेसुकै भनोस्, जेसुकै गाली गलोज गरोस्, जस्तोसुकै अपशब्द बोलोस्, एनिवे it's okay, उसले आफ्नो जे जानेछ त्यही बोलेछ, त्यसमा तपाईँ कुल डाउन हुन सक्नुहुन्छ। त अहिले मान्छेहरू कुल डाउन हुन सक्दैनन्। कसैले एक शब्द भन्यो भने त्यसको 10 शब्द फर्काउन मानिसहरू कम्मर कस्दछन्। So this is the problem. यहाँबाट प्रब्लम रेज हुँदै जान्छ। हेर्नुहोस् है, यहीँबाट प्रब्लम रेज। सो आज जति पनि प्रब्लमहरू छ त्यो सम्पूर्ण प्रब्लमहरूको जड भनेको अनियन्त्रित मन हो। हेर्नुहोस्, अब तपाईँहरूलाई म इन्ट्रेस्टिङ कुरा सुनाउँछु। यो मनलाई नियन्त्रण गर्यो भने यतिका धेरै फाइदा प्राप्त गरिने रहेछ, यति धेरै बिजनेस प्रफिट, आमामामा। त अब यो मनलाई नियन्त्रण गर्नतिर हामी जानु पऱ्यो नि त। अर्जुनलाई भगवान् श्रीकृष्णले मन नियन्त्रण गर्नको लागि विभिन्न किसिमको योग आसन, जङ्गलमा जाऊ, सब परिवारहरू त्याग, मृगको छाला ओछ्याऊ र त्यसपछि एकाग्र चित्तले तिमी परमात्मामा ध्यान गर भन्ने किसिमको सल्लाह दिनुभएको थियो भगवद् गीता च्याप्टर नम्बर 6 मा। तर अर्जुनले त्यही बेला भन्नुभयो, आजभन्दा 5000 वर्ष अगाडि द्वापर युग, अहिलेको जस्तो कलियुग होइन, एकदमै डिस्टर्बेन्स भइरहने कलियुग थिएन त्यो समय, एकदम पिसफुल समय। द्वापर युगमा पनि अर्जुनले के भन्नुभयो, अह कृष्ण म सक्दिनँ, गिभ अप है, मैले गिभ अप दिएँ, प्लिज मैले नसक्ने कुरा मलाई हजुरले सजेसन नदिनुहोस्। उहाँले के भन्नुभयो अर्जुनले, उहाँले भन्नु चञ्चलम हि मनः कृष्ण प्रमाथि बलभदृढम। याद गर्नुहोस् है, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलभदृढम तस्याहं निग्रहं मन्ये वायुरेव सुदुष्करम। कृष्ण भगवानलाई अर्जुनले एकदमै फ्रेङ्कली एडमिट गर्दैन, ए कृष्ण प्लिज मलाई यो योग ध्यान यसमा मेरो मनै जाँदैन, किनभने मेरो मन यति चञ्चल छ, यति चञ्चल छ, बरु म यो उडिरहेको वायु छ नि, यो वायुलाई म च्याप्प समातेर आफ्नो नियन्त्रणमा लिन सक्छु होइन, तर यो मनलाई नियन्त्रणमा लिन सक्दिनँ। एक सेकेन्ड सेकेन्डमा यति धेरै यति धेरै थट्स, यति धेरै थिङ्किङ्सहरू यो मनमा आउँछ कि तर त्यो काम लाग्ने केही पनि हुँदैन, फेरि सब गार्बेजहरू हुन्छ, तर आइरहन्छ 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 होइन, अनकन्ट्रोल हुन्छ। तर यस्तो मनलाई कसरी कन्ट्रोल गर्ने प्रभु, प्लिज प्लिज मलाई योभन्दा अरू कुनै सिम्प्लिफाइड, अरू कुनै म जस्तो एउटा गृहस्थलाई त्यो समयमा, यो अहिले पनि होइन, त्यो समय द्वापर युगमा म जस्तो गृहस्थलाई कुन प्र्याक्टिकल हुन्छ प्लिज त्यो बताइदिनुहोस्। बालबच्चा छन् घरमा, अब कहाँ छोडेर, श्रीमतीलाई छोडेर, छोरछोरीलाई छोडेर अब जङ्गल गएर चाहिँ ओहो प्लिज म सक्दिनँ प्रभु कृष्ण, अरू नै कुनै सजिलो उपाय मलाई बताउनुहोस्, म हारेँ भनेर हार खानुभएको थियो। जबकि त्यही बेला त अहिले कलियुगमा त It's almost impossible. सायद कलियुगमा त्यो सम्भव छैन। सो कलियुगमा भगवान् श्रीकृष्णले भगवद् गीतामा बिस्तारै बिस्तारै बताउँछ जो कलियुगको लागि स्पेसल हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम, यो हरे कृष्ण महामन्त्रको च्यान्टिङ मन नियन्त्रण गर्ने सबैभन्दा पावरफुल प्रोसेस हो, सबैभन्दा पावरफुल उपाय हो। नपत्याए तपाईँ आफै गर्नुहोस्, एकचोटि ट्राई गरी हेर्नुहोस्। हामी हरेक कुरा ट्राई गर्छौँ होइन, आफूलाई कुनै कुरा खान मन लाग्यो एकचोटि ट्राई गरौँ न, एक्सपिरियन्स लिउँ न। प्रायःको थट चाहिँ हुन्छ, एक्सपिरियन्स लिउँ, एक्सपिरियन्स लिउँ, गरौँ, हरेक कुरा गरौँ, तर भगवान्को नाम लिन चाहिँ ट्राई नै नगर्ने। अरू सबै कुरा गर्नुहुने, ट्राई गर्नुहुने, जे कुरा पनि ट्राई गर्नुहुने, तर भगवान्को भक्ति गर्न चाहिँ ट्राई नै गर्नुहुने हो। यो चाहिँ साह्रै अचम्मको कुरा लाग्यो मलाई। एनिवे, सबै कुरा ट्राई गरे जसरी भगवान्को नाम लिन पनि ट्राई गरिहेरौँ, अनि त्यसपछि तपाईँहरूले रियालिटीमा के हो भनेर थाहा पाउनुहुन्छ, मन नियन्त्रण कसरी हुन्छ भनेर थाहा पाउनुहुन्छ। सो यस सम्बन्धी एउटा इन्ट्रेस्टिङ स्टोरी म तपाईँहरूलाई सुनाउन जाँदैछु। एकदम रमाइलो स्टोरी छ, तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोला। एउटा अल्छी केटा थियो, साह्रै अल्छी केटा हुन्छ नि। अब आजकल कलेज स्कुलमा पढ्ने केटाहरू यस्तो हुन्छन्, अब भात पकाउनु पनि अल्छी मान्ने, लुगा धुन पनि अल्छी मान्ने, त्यो पसलमा गएर केही किनेर ल्याउन पनि अल्छी मान्ने, यतिसम्म दाँत माझ्न पनि अल्छी मान्ने, उठ्न पनि अल्छी मान्ने, केही गर्न सब कुरा गर्न अल्छी मान्ने, यस्तै किसिमको एउटा अल्छी केटो थियो। अनि त्यो अल्छी केटोले चाहिँ एक दिन चाहिँ अब के गर्ने, यस्तो तालले त जिन्दगी चल्दैन, बरु अब चाहिँ शिवजीको तपस्या गर्नु पर्यो भनेर चाहिँ उसले के गर्यो, शिवजीको घोर तपस्या गर्नको लागि भनेर जङ्गल, अब धन्न तपस्या गर्नको लागि भने चाहिँ उसलाई अल्छी लागेन। हेर्नुहोस् खत्रै रहेछ, उसलाई सब काम गर्न मन नलाग्ने तर तपस्या गर्न चाहिँ उसलाई मन लाग्ने। ऊ शिवजीको तपस्या गर्नको लागि जङ्गलमा गयो, जङ्गलमा गएर शिवजीको तपस्या गर्यो। यसरी घोर तपस्या गरेपछि उसको तपस्याबाट प्रसन्न भएर शिवजी त आशुतोष हुनुहुन्छ, तुरुन्त कसैले तपस्या गर्यो, कसैले प्रशंसा गर्यो भने उहाँ प्रशंसित हुनुहुन्छ, उहाँ प्रसन्न हुनुहुन्छ, उहाँ प्रकट हुनुभयो र भन्नुभयो, अरे बालक तिमीले किन मेरो तपस्या गर्यौ भन। र त्यसपछि त्यो अल्छी केटाले के भन्यो, ओहो प्रभु हजुर आइदिनु भयो, प्लिज म एकदमै अल्छी छु, मलाई कामै गर्न मन लाग्दैन, मलाई लुगा पनि धुन मन लाग्दैन, ए मलाई यो कामसाम गर्न झ्याउ लाग्छ, प्लिज हजुरले मलाई यस्तो व्यक्ति दिनुहोस् जसले चाहिँ मेरो सबै काम गरोस्, मेरो सबै लुगा धोइदियोस्, टक्क लाएर बिहान उठ्ने बित्तिकै मलाई कफी ल्याइदियोस्, अनि मलाई भात पकाएर रेडी पारेर राखिदियोस्, मैले केही कामै गर्नु नपरोस्। हेर्नुहोस् कस्तो रहेछ, अब खत्रै रहेछ है त्यो केटा पनि, कामै गर्नु नपरोस्, सबै काम मेरो भइदियोस् र इच्छा अनुसार भइदियोस्, मलाई यस्तो कुनै एउटा व्यक्ति दिनुहोस् न भनेर शिवजीसँग। अब शिवजीले पनि ल त हुन्छ तथास्तु, म तिमीलाई दिन्छु एउटा शर्तमा। त्यो शर्त के हो भनेदेखि तिमीले यसलाई खाली राख्नै मिल्दैन है, यसलाई खाली राख्यो कि त यसले तिमीलाई नै आएर खाइदिन्छ, तिमीलाई नै नष्ट गरिदिन्छ। सो त्यही भएर यसलाई एभ्री टाइम इन्गेज राखिरहनुपर्छ, एभ्री टाइम, यसलाई एकछिन पनि खाली राख्नु हुँदैन है भनेर भनेपछि उसले यसो विचार गर्यो, खाली हुन त चान्सै छैन नि, यत्र धेरै कामहरू छन्, लुगा कति दिनदेखिका धोएको छैन, भाँडा माझेको छैन, कति एक हप्ता दुई हप्तादेखि भाँडा माझेन, त्यो कुचो लगाएको छैन, काम त थुप्रो छ हो, खेत पनि खनेको छ। त्यो उसले आफ्नो कामको लिस्टहरू बनाउन थाल्यो, यत्तिका धेरै कामहरू छन् मेरो, ए सकिहाल्छु नि म, एकदम उसलाई खाली नै राख्दिनँ म, एकदम खटाको खटाइ गर्छु उसलाई, म दलाको दलाइ गर्छु नि, शिवजी दिनुहोस् न बरु। शिवजीले दिनुभयो, एउटा भूत दिनुभयो। त्यो दिनबाट अब ऊ त्यो भूतलाई उसले आफ्नो घरमा ल्यायो र त्यसपछि सबै काम अराउन लाग्यो। भाँडा मास भाँडा एकछिनमा, त्यो फेरि यति सुपरफास्ट, यति सुपरफास्ट थियो कि त्यो भूत शिवजीले दिनुभयो एकछिनमा काम गरिदिन्थ्यो, एकछिनमा। भाँडा माझ भन्ने बित्तिकै भएभरको भाँडा, कति दिनदेखिको भाँडा एकछिनमै माझ दिन्थ्यो। लुगा धो भन्ने बित्तिकै कति दिनदेखिको लुगा एक दिनमै धोइदिन्थ्यो। कुचो लगा भनेको कति दिनदेखि त्यो फोहोर डङ्गुर सबै सफा गरेर एक सेकेन्डमा सफा गरिदिन्थ्यो। तुरुन्त हाजिर भइदिन्थ्यो, एनी जब सर केही काम छ कि भनेर तुरुन्त उसको अगाडि हाजिर भइरहन्थ्यो। यसरी अब उसको लिस्टमा जति पनि काम थियो त्यो सबै काम सिद्धिँदै गयो। अनि कति हेक्टर खेत उसको जोत्नु पर्ने थियो, ल यो खेत जोत भनेर, खेत जोत भनेको एक सेकेन्डमै खेत सबै जोतेर ल यो खेतमा चाहिँ अब धान लगा, गहुँ लगा, सबै भएभरको काम एक एक सेकेन्डमा काम गरेर फेरि उसको अगाडि केही काम छ कि भन्दै आउने। अब यसको उसको लिस्ट हेर्छ त लिस्टमा अब केही कामै छैन, सबै काम सिद्धियो, अब के दिने ला, शिवजीले त भन्नुभएको छ मलाई यसलाई काम दिएन भनेदेखि यसले तँलाई खान्छ भनेर। ल अब उसलाई त डर लाग्न थाल्यो, मनमा कुदुक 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 गर्न थाल्यो, भुइँचालो आउन थाल्यो, ला अब यसले त मलाई खाने भयो, अब म मेरो ज्यान जाने भयो। उसको मनमा डर लाग्न थाल्यो, के दिने अब, काम केही छैन यो बदमासलाई। त्यसपछि फेरि ऊ शिवजीको तपस्या गर्नु भनेर गयो, शिवजीको घोर तपस्या गर्यो, एकदमै निराश भएर तपस्या गर्यो, डरले थरथर थर काम्दै। शिवजी पनि प्रकट हुनुभयो, के भयो बाबु, तिमीलाई मैले झन् त्यस्तो महत्त्वपूर्ण व्यक्ति दिएको थिएँ, खुसी हुनुपर्ने, यस्तो निराश डरले थरथर थर काँपिरहेछौ, के भयो भनेर सोद्धा उसले भन्छ, ओहो प्रभु एकदमै अप्ठ्यारो भइरहेछ, हेर्नुहोस् न, यो मोरोलाई जति काम दिए पनि यसले एक सेकेन्डमै सिद्ध्याउँछ, मेरो भएभरको लिस्टको काम सिद्ध्याइसक्यो यसले, अब टेन्सन भइरहेछ मलाई त, के दिने के दिने, एकदम हजुरले चाहिँ अब यसो बचाउनु पर्यो मलाई, अब यो के गर्ने, अब मैले केही कामै छैन अब भनेपछि शिवजीले भन्नुभयो, ल ठिक छ, अब आफ्नो भक्त हो, ठिक छ, चिन्ता लिएर चाहिँ अब मेरो शरणमा आएका छौ, म तिमीलाई एउटा काम गराउँछु। अनि शिवजीले उसलाई उपदेश दिनुभयो र आफ्नो कैलाश धाममा जानुभयो। अनि त्यसपछि त्यो भक्त घरमा आयो। घरमा गएर चाहिँ उसले त्यो भूतलाई 108 तलाको घर बनाउन लगायो। ध्यान दिएर सुन्नुहोस् है, एकदम रोचक छ, रमाइलो छ। 108 तलाको घर बनाउन लगायो। एक सेकेन्डमा उसले फटाफट घर बनाइदियो, एक सेकेन्डमै घर बनाइदियो। अनि अब के गरौँ भनेर फेरि उसको अगाडि भूत आयो। यो घर छ नि, यो घरको माथि टुप्पो छतमा जा भनेर भन्यो। हुन्छ भनेर एक सेकेन्डमै त्यो घरको छत टुप्पोमा गयो। अनि टुप्पोबाट यसरी हेरेर अब के गर्ने, तल आइयो। अनि त्यसपछि के भयो, त्यो भूत तल आयो। अनि फेरि अब के गर्ने, फेरि के गर्ने, माथि जा। फेरि माथि गयो छतको टुप्पोमा हेरेर अब के गर्ने, तल आइज। हो, यसरी उसले त्यो घर माथि जाने घर तल आउने, घर माथि जाने घर तल आउने काम भूतलाई दियो। र प्रकार के भयो, भूत नियन्त्रणमा आयो। जब उसलाई कुनै काम पर्थ्यो, खेत जोत्नु पर्थ्यो, भाँडा माझ्नु पर्थ्यो, उसले भूतलाई बोलाउँथ्यो। नत्र भने अरू बेला खाली समयमा त्यो भूतलाई त्यो घर तल माथि गर्न लगाएरै त्यो भूतलाई व्यस्त राख्यो। प्यारा भक्त सज्जनवृन्द, यो एकदमै इन्ट्रेस्टिङ स्टोरी मैले तपाईँहरूलाई सुनाएँ। मलाई एकजना हरेकृष्ण भक्तले सुनाउनु भएको थियो, मैले तपाईँहरूलाई सेयर गरेँ। र यो एकदमै रमाइलो स्टोरीबाट तपाईँहरूले साँच्चै नै इन्टरटेनमेन्ट प्राप्त गर्नुभयो भन्ने मैले आशा लिएको छु। तर इन्टरटेनमेन्ट मात्र नलिनुहोस्, यसबाट ज्ञान पनि लिनुहोस्, यसबाट लेसन पनि लिनुहोस्। यो लेसन के हो भनेदेखि हाम्रो जुन हरेकृष्ण महामन्त्र छ नि, तपाईँहरूले भक्तहरूले हरेकृष्ण महामन्त्रमा चाहिँ 108 माला जपेको देख्नुभएको होला। जसरी त्यो 108 तलाको घर बनाएर भूत नियन्त्रणमा आएको थियो, त्यसै गरेर हाम्रो मन पनि एउटा भूत हो। साँच्चै यो मन भूत हो। तपाईँ आफै विचार गर्नुहोस्, यसो एकान्तमा बसेर सोच्नुहोस्, तपाईँको मनले साँच्चै भूतको काम गरिरहेछ कि तपाईँलाई एकदमै दुःख दिइरहेछ, खान लागिरहेको छ तपाईँ हामीलाई, होइन? त्यही भएर यो भूत रूपी मनलाई नियन्त्रण गर्नको लागि भनेर शास्त्रमा कलियुगको लागि यो दिएको छ 108। यहाँ गर्नुहोस् त, 1 2 3 4, अब अहिले गनेर बस्यो भने त टाइम लाग्छ, तपाईँहरू आफै गर्नुहोला। यो मालामा 108 दाना छन्। सोच्नुहोस्, यो 108 तल्ला हो। यो 108 तल्लाको यो घर भगवान् श्रीकृष्णले दिनुभएको छ। सो यहाँ के गर्ने, यो मनरूपी भूतलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी उसलाई यो 108 तल्लामा घुमाइरहने, हेर्नुहोस् है, घुमाइरहने। यसबाट यो भूत नियन्त्रणमा आउँदछ र वास्तवमा हामीहरूले शान्ति प्राप्त गर्दछौँ, आनन्द प्राप्त गर्दछौँ र त्यति मात्र होइन, प्रभु चरण पनि प्राप्त गर्दछौँ। हेर्नुहोस्, श्रीमद् भागवत गीता अध्याय 6.35 मा भगवान श्रीकृष्णले बताउनु भएको छ, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येन न गृह्यते। भगवान कृष्ण भन्नुहुन्छ, हो यसै गरेर अभ्यास गर, भक्ति योगको अभ्यास गर र यसरी बिस्तारै बिस्तारै यो दुर्निग्रह भनेर भनिएको छ, जसलाई निग्रह गर्नै सकिँदैन, नियन्त्रणमा लिनै सकिँदैन यो मनलाई, यसलाई पनि नियन्त्रणमा लिन सकिन्छ। तिमीले जे भन्यो त्यो अराउन सकिन्छ, गराउन सकिन्छ, नचाउन सकिन्छ, जे भन्यो त्यो फ्याट फ्याट गराउन सकिन्छ। सो मनलाई नियन्त्रणमा लिन सक्यो भनेदेखि ठुल्ठुलो काम गर्न सकिन्छ। यदि लिन सकिएन भने डिस्ट्रक्सन नजिकिन्छ। सो वैराग्यको अभ्यासद्वारा भगवान श्रीकृष्णले भन्नुभयो मनलाई नियन्त्रणमा लिनुपर्दछ। सो तपाईँहरू सबैलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो हरे कृष्ण महामन्त्रको कीर्तन, यो हरे कृष्ण महामन्त्रको जप, यो 108 माला रूपी यो घरमा तपाईँहरूले चाहिँ के गर्नु, आफ्नो मनरूपी भूतलाई लगाइरहनु, व्यस्त राख्नु। यदि व्यस्त राख्नु भएको छैन भने मनले निश्चित रूपले तपाईँ हामीलाई नष्ट गरिदिन्छ। Hare Krishna, thank you very much. Jai Jai Shri Radhe.